मैले चाहिँ आज भने चाहिँ माछा र गुन्द्रुकको सुप बनाउन लागेको छु। कसरी बनाउने भन्ने कुरो चाहिँ हेर्नु होला है। यहाँनिर मैले लसुन र प्याज चाहिँ खराउँदैछु, परर भुट्ने हो। खुर्सानी पनि लगाइदिनु पऱ्यो, चट्टसँगले पिरो खानु पऱ्यो नि त होइन साथीहरू। मसलाहरू सबै पाकिसकेपछि मैले गुन्द्रुक लगाएको छु। गुन्द्रुक लगाएर केही 5 मिनट जति गुन्द्रुकलाई यसरी छोपेर पकाउनु पर्छ चट्ट लाएर। अब कति सुप खाने साथी हो त्यो अनुसारले यहाँनिर पानी हाल्नुपर्छ चट्ट लाएर। ल साथीहरू, पानी उम्लिन थालेपछि यसरी माछा लगाइदिने क्या, माछा चट्टसँगले। ए ल, अनि पाकिन्जेल उमाल्नुपर्छ क्या साथीहरू। लु कस्तो त, ल यसरी अब उमाल्नु दिनुपर्छ, उम्लिनु दिनुपर्छ क्या साथीहरू चट्टसँगले। मिठो हुन्छ है, मिठो हुन्छ यसरी पकाएर खानु, स्वास्थ्यलाई पनि एकदमै राम्रो। टिपिकल अर्ग्यानिक पकाइ हो क्या साथीहरू यो चाहिँ। उहिले हाम्रो बाउ आमाले बाजेहरूले यसरी पकाएर खानुहुन्थ्यो, कहाँ त तारेर खाने चलन थियो त उहिले त। स्पेसल मिठो भएको छ कि। अब यसलाई चाहिँ चट्ट लाएर यहाँनिर चाहिँ लाएर खाने हो भने त्यसरी। ओ my God, दामी भएको छ है। गुन्द्रुक र माछा यसरी पकाउनु पर्छ। अब खाने हो, जुम खाना जुम र जुम। क्या मिठो भएछ, मिठो भएछ, पिरो पनि ठिक्क भएछ। माछाको दामी।